ल अब आइरहेको छौँ हामी यही क्रममा
यहीँ।
भरे अवस्था हेरेर भन्छौँ। हुन्छ सम्झ्यो अनि के बोक्दै हुनुहुन्छ तपाईँ यो?
म चाहिँ यो ड्राई पिकनिकको सामान हो।
ल ठिक छ। अनि हाम्रो भाइले के बोक्दै हो?
हजुर, ए यो व्यवस्था व्यवस्था।
व्यस्त हो? ए ल ठिक छ। यसै गरी हाम्रो मामाले खै के बोक्दै हुनुहुन्छ अगाडि?
यहाँ यता त छैन।
बङ्कर भनेको लुट्ने हुन्छ नि, बम आउँछ लुट्ने ठाउँमा लडाइँ। चियानै चियान चाहिँ यहाँ त होइन।
हजुर बनाउँदैछु
भिडियो खै त नि हेत्तेरिका नि यसो बोल्नु पऱ्यो नि त अनि।
बोल्दैछु त।
त्यही त, त्यही त,
ल अब यो हाम्रो गजेतो क्षेत्रबाट अलिकति ठ्याक्कै धेरै टाढो त गजे क्षेत्रै पऱ्यो भन्यो, हाम्रो कम्पनी अलिक माथितिर डाँडामा। ल हेर्नुहोस्, नजिकको तीर्थ होला भने जस्तो भनेर आइया थिएन, नजिकै यति रमाइलो हुँदो रहेछ। र यहाँ आएर एउटा आफ्नै नेपालमा गएको एउटा उकाली ओह्रालीको आवाज फिल भइरहेको छ।
नेपाली दाजुभाइहरू
नेपाली दाजुभाइहरू पनि नेपाल गएको जस्तो फिलिङ भइरहेको छ।
सही हो, सही हो।
अनि यता खोइ त, यता हामीले त खोइ
ल हाम्रो यहाँ सुरेन्द्र भाइ, तपाईँको आफ्नो जिज्ञासा के राख्नुहुन्छ भने भन्नुहोस्,
हामी माथि चढ्दैछौँ अहिले, पछि माथि गएपछि बोलाउला है त।
माथि गएर बोल्ने हो।
त्यही त, हामी माथि नै बोलाउँला।
ल ठिक छ। नवीन भाइ हाम्रो एकजना गिटारिस्ट हुनुहुन्छ यहाँ, गिटार बोक्दै लिड गिटारिस्ट।
ल ल, गिटारिस्ट हाम्रो रवि दाइ हो।
ल अब यहाँबाट कति माथि उकालोसम्म गइन्छ जाउँ। आजको यस रमाइलो पललाई, रमाइलो क्षणलाई भित्रै काठको भर्याङ चढ्दै रमाइलो अनुभूति गर्दै आजको दिन।
काठको भर्याङ चढेर
र
यहाँ है
यहाँ गजे थ्याक्यो कस्तो मजाले देख्दो रहेछ,
त्यो सागर भाइ देख्नु सागर।
गजे थ्याक्योहरू नि त्यहाँबाट देख्दो रहेछ है।
जुम गर्नु त।
तन्काउन ट्याक्की देख्नु पऱ्यो।
त्यहाँ मेरो गर्लफ्रेन्ड पढ्छ।
यहाँको विशेषता पनि बताउनु कि यहाँनिर टोयलेट पनि छ होइन।
ल यो गजे थ्याएको यहाँबाट सर्लक्क देखिँदो रहेछ। यो गजे
युनिभर्सिटी भनेको जङ्गलको बिचमा हुनुपर्छ क्या।
शान्त वातावरण होइन।
यी चियानै चियान हो कि यता अलि उसमा आयो भने पुरा राम्रो देखिन्छ।
यो च्यान डाँडा पनि रहेछ यता। अब यहाँ यसरी मेमेहरूको च्यान, मेमेहरू त होला नि होइन।
मेमीहरूको च्यान
म
छुसक सल्लाहमा कि छुसकमा हो यहाँ सेवे गर्ने? सल्लाहमा हो है। ल अब आउँथ्यो सल्लाहमा, यहाँ कोरियनहरू आएर यसो सफा सुग्घर च्यानमा यसो ढोकभेट गर्छन्।
सफा गर्छन्,
कोरियाको चलन अनुसार चाहिँ यहाँ च्यानै च्यान रहेछन्।
तल टोयलेट पनि छ भन्नु न। यत्तेरी जङ्गलको बिचमा नेपालमा कहाँ हुन्छ टोयलेट होइन?
त्यही त। ल अब एउटा व्यवस्था छ। ल यहाँ एउटा बस्ने ठाउँ रहेछ,
त्यो त गार्ड नै हो के हो?
यही त हो नि होइन र युद्ध हुने बेलामा ऊ भनेको बङ्कर ऊ त्यो माथि
कुन हो र बङ्कर?
अँ, बङ्करै टाइपको रहेछ यहाँ। यहाँ देखाउनु न।
ल यो हाम्रो आजको स्पट हो। ए एकदमै स्पट आजको। ल एकदम आरामदायी, एकदमै रमणीय रहेछ।
बस्ने ढुङ्गा फेरि
र विश्रामहरू यो ढुङ्गाको रहेछ, मैले त काठको होला भन्ठानेको,
होइन नि,
होइन ढुङ्गाको रहेछ।
ऐतिहासिक ल, ऐतिहासिक हुनुभएको
ल ऐतिहासिक हुने भयो हाम्रो यो छेड। यहाँ माथि चाहिँ बङ्कर रहेछ
कस्तो बङ्कर हो फेरि।
ल है रेशम फेरि
जापानसँग। मामा यसको बारे केही तपाईँलाई सानो जानकारी छ भने भनिदिनुहोस्।
जानकार छैन, अनुमानित चाहिँ त्यो हो।
अनुमानित चाहिँ त्यही हो,
यो चाहिँ गढ के भन्छ, गढ भन्छ कि के भन्छ, गढी, गढी लडाइँ, युद्ध लडेको।
गढीको। ए गढी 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 नेपालको सिन्धुली गढी भने जस्तै यो पनि एक तपाईँको गढी रहेछ। ऊ बेला यहाँ युद्ध हुँदाखेरि प्राय आर्मीहरूले यो युज गर्दो रहेछ बङ्कर।
के भन्नुपर्छ भनेर आउनुहोस् है।
पहिला त थिएन त मान्छे, हामी आउँदा। अहिले मान्छे बसेको
जङ्गलमा मुत्न पर्ने हो नि त।
पाइन्छ,
होइन
पहिला
पाइहाल्छ नि, किन पाउनु, म्याङ्सी गऱ्यो भने त पाउनु, केही पनि हुनु।
होइन, बाहिर त मिल्छ कि भित्र पो कोठाभित्र पो उ नहुने।
आमा नै सोध्नु त।